हामी चाहिँ निगुरे खोज्नु गएको, तर तपाईँहरूलाई कमेडी गर्नु मन छ भने ऊ यहाँ माथि माथि सिसी क्यामेरा छ, आएर।
सानीलाई पो खतरा देखिँदो रहेछ त।
हामी चाहिँ जाँदैछु मैले।
भन्न।
Bye bye Danabari.
by by Danabari नै by by.
Hello guys, welcome छ इन्दिरा राई लिम्बूको भ्लगमा। आज हामी निगुरे खोज्नु जाँदैछौँ। यस्तो 12 बजेको घाममा,
एक बजिसक्यो सानी।
12-1 बजेको घाममा जाँदैछौँ। हामी चाहिँ निगुरे खोज्नु गएको, तर अलरेडी यहाँ आन्टीले ल्याइसक्नु भएको छ निगुरे।
निगुरो पाइन्छ?
हामीले पाउँछौँ कि पाउँदैनौँ यहाँ सोध्नु हुँदैछ।
अन्त निगुरो पाउँछ? ला
ल गाइस, हामीले चाहिँ निगुरे भेट्दैनौँ जस्तो छौँ।
ला कहिले आउनु माइतबाट?
गाइस, ठ्याक्क तपाईँहरू दानाबारी छिरेपछि यहाँनिर नमुना पार्क भन्ने ठाउँ छ, यहाँ दुईवटा बस्ने ठाउँ छ, तपाईँहरू आउनु सक्नुहुन्छ र यहाँनिर खाजा खानु सक्नुहुन्छ।
चिन्नु भएन? निगुरो खोज्नु लागेको नि।
दानाबारीको गेट चाहिँ यस्तो छ, अलिक अरू अरू ठाउँको भन्दा अलिक युनिक छ।
स्टार्ट गरेर चाहिँ भन्न नि, के को स्टार्ट गर्नुभन्दा अगाडि नै भनेर।
र तपाईँहरूलाई कमेडी गर्नु मन छ भने ऊ यहाँ माथि ल त यो पक्री, ऊ यहाँ माथि सिसी क्यामेरा छ, आएर मजा गर्नु सक्नुहुन्छ। यस्तो छ दानाबारीको गेट, यो एउटा युनिक गेट हो।
हाई गाइस, कता कता लस्करै हाई भन सबैलाई। हाई सिरै खै हाई भनेको कता कता हो लस्करै सनको झोला बोकेर।
निगुरो खोज्नु यहाँ
लैजा तै खोजेर लैजा।
निगुरो खोज्नु गएको, निगुरो चाहिँ खोज्नु छैन। यहाँनिर पाउँछ
त्यो नटिपेको माथि देउरानी भारी पुग्यो।
किन? हेलो,
दसैँको मासु सकियो, अब त के गर्नु, जङ्गलतिर के अरे खोजी खानु पर्यो होइन जिन्दगीमा।
सक्यो नि हौ, जङ्गलतिर आउनु पर्यो। अर्ग्यानिक सब्जी।
अर्ग्यानिक सब्जी मासुले वाक्कै भएर साथीहरू हामी चाहिँ माइत घरबाट रिटर्न भएर पनि अर्ग्यानिक
मासुले वाक्कै भएर,
माइत घरबाट रिटर्न घर आइपुगेर पनि मैले भ्लग बनाएन अस्ति, वाक्कै भएर।
मासुले वाक्कै भएर
अनि अब अर्ग्यानिक अब वाक्कै पनि भयो, मासु पनि सक्यो साथीहरू नि, त्यही भएर हामी चाहिँ अर्ग्यानिक सब्जी खोज्नु आएको।
अहिले अगाडि आओस् न।
अहिले अगाडि आओस् न, अब त कहाँ छोडिगएछ नि, अब त कहाँ छोड्नु त हौ, मासु सकेपछि त मिठै हुन्छ नि त गाई हो।
मासु सक्दै जान्छ, मिठो हुँदै जान्छ के।
अन्त नि मासु सकिँदा कम्ती मिठो हुँदैन। अनि साथीहरू हेलो पार्टनर हो, हाई गरिदेऊ। यता चाहिँ दुईजना छ।
सिकुटी छै, सकेको छैन।
सानीले सिकुटी बोकी ल्याउँछ भने त ल्याएन। ल है यता जाउँ तल तलतिर। साथीहरू हामी चाहिँ निङ्गुरे खोज्दै हिँड्दै जिन्दगीको गोरेटोमा यस्तै छ। अहिले छ नि मलाई एउटा झोला दिएन, खाइदिउँ खाइदिउँ पानी नहाँसिकन। कस्तो भइरहेछ त दानाबारीको जङ्गलमा के भन्छ निङ्गुरे टिप्दा गल्लियो तिर्खा लाग्यो, मजा आइरहेछ।
मजा आइरहेछ। धन्न जुका चाहिँ टालिएको छैन, जुका टाल्यो होइन म मरेँ।
जुका त टालिन्छ नि, जुका त पाउँछ नि।
तपाईँहरूलाई टाल्योस् तर मलाई चाहिँ नटाल्।
त्यही त सबैलाई आफ्नै मात्र ज्यानको माया होइन सानी? मजा आइरहेछ सानी? अघि सुरुमा निङ्गुरे नटिप नचिने त को त होइन आफू,
अर्को खाले पनि थियो नि।
त्यो त उयो पनि होइन नि, त चिन्छस् नि के परे उन्यु पनि।
उन्यु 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 भन्छ होइन,
बोल्छ नि त्यसले त। अब देउरानी पानी खानु।
कुखुराहरूलाई त उयो लगाइदिन्छ होइन, कुखुरा बस्नेहरूलाई
मर्चा लाउँदा तिम्रो त निकै पो भेला पार्छ है क्या हो
पार्छ बाबु। भर्खरै
झोलामा चाहिँ नि त म्याकुरी।
छैन हौ, जो झोला ठुलो भएर मात्रै क्या गल्यो।
गल्यो? किन गलेको? तिमी गलेको न, यो दसैँको मासु गलेको धेर भएर बोसो लागेर। आयो जङ्गल चाहिँ दामी शीतल हुन्छ, बाहिर चाहिँ यस्तो धेरै गर्मी छ कि र जङ्गलमा चाहिँ शीतल भएर।
बाहिर त तिन तारा देखाइदिन्छ दिउँसो तारा, बाहिरको घामले त दिउँसो तारा देखाइदिन्छ।
जुन तारा देखाइदिइहाल्छ। हाई गाई चाहिँ के हो टाउको टाउको सानीलाई पो खतरा देखिँदो रहेछ त। भारी पुग्यो सानी।
आयो गाई चाहिँ हामी चाहिँ निङ्गुरे खोजेर पनि घरतिर लाग्यो। सानीले चाहिँ सनको झोलाको एक झोला घर लाग्यो भनेर टिप जिन्दगीमा।
मैले होइन हौ एन्जेलाले,
ए तैँले पनि हो नि त।
मैले त नलाने भनेको।
हो गाई चाहिँ
अनि उता किन्दाखेरि आमा कस्तो महँगो पर्दैन
महँगो पर्छ। यतिको चाहिँ पैसाको महत्त्व बुझ्नु।
जानु न यत्रो सागलाई नि 300 रुपियाँ भन्छ हौ।
आमामा के राई सागलाई
यित्रो हुन्छ फेरि।
यतिको बुझ्ने चाहिँ हुनुपर्छ। म यस्तो छ ढुङ्गाभरि गाई छु। अहिले 80 रुपियाँ 150 रुपियाँ पर्दैछ र अहिले तिमीलाई।
अहिले हो र हिजो अस्ति त 80 70 80 थियो त नि।
त्यही त नि, अस्ति त हो नि, अहिले पानीले गर्दा क्या, अनि यो बजार लागेन नि, अनि त अहिले त 150 रुपियाँ पऱ्यो त।
भोलि चाहिँ सस्तो हुन्छ।
अनि त्यो के भन्छ च्याउ 80 रुपियाँ पायो, कसरी पायो अरे?
अहिले अस्ति त कति थियो?
अनि 60 रुपियाँ पायो,
ए
50 रुपियाँ पायो हेरेको थिएन म्याकुरी। अनि सकिन्छ त बरु लस्कर यसरी लाग्ने हो अनि हिँड्ने हो।
गाइज हामी चाहिँ जाँदैछौँ अहिले
अन्न अन्न
सिताली सिताली। गाइज बेलुकाको भ्यू चाहिँ यस्तो
हामी चाहिँ यहाँ सितलीमा आएर फोटो खिचिसकेर लागेको। सेल्फी घुम्नु जाऊँ भने सेल्फी सबै अस्तिको बाढीले सेल्फीलाई चिप्लाइहाल्यो साथीहरू। अनि त्यही भएर हामी चाहिँ आजको यात्रा चाहिँ यहीँसम्म होइन साथीहरू। अनि हाम्रो केटीहरूलाई चाहिँ यहीँसम्म मैले घुमाउनु लिएको। घुमाउनु पनि अहिले बेलुका लिएको यस्तो अँध्यारो अँध्यारो भइसक्यो। अब चाहिँ जान लागेको साथीहरू हामी चाहिँ घरतर्फ। अब भरे घरै गएर होला लगानी।
हामी चाहिँ लाग्यौँ सितलीबाट घुमेर साथीहरू। अनि नानीहरूलाई टाढा टाढा घुमाउनु पनि लानु पाएन किनभने सेल्फी पनि अस्ति सबैको बाढीले लगिसकेको छ नि त साथीहरू। अनि यो चाहिँ हाम्रो नगर हो, राम्रो छ नि त। अनि बेलाको भ्यू चाहिँ। अनि साथीहरू हामी चाहिँ आएर खानासाना खाएर सुत्यौँ। अनि भोलिपल्ट नानीहरू चाहिँ घरतिर गयो नि त साथीहरू। मैले भ्लगै बनाइनँ त्यत्तिकै बिजी बिजी भएर पनि। अनि त्यही भएर मेरो भ्लग त्यस्तो भयो। अनि भोलिपल्ट नानीहरू गएको चाहिँ मैले थोरै भिडियो बनाएको थिएँ साथीहरू, अनि त्यसमै जोड्दै साथीहरू। अहिले चाहिँ म एक्लै छु, मेरो भदैनीहरू पनि गएर साथीहरू। Bye bye.
साने कता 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 घर यहीँ बस्दा हुँदैन, यसको त झोला पनि। आयो पस पस त भमिट गर्छस्? बोक बाई बाई दानाबारी नै बाई बाई। ल राम्रोसँग जाऊ, पुगेर फोन गर नि फेरि म्यासेज गर्नु। आयो ल ल जाऊ, ल बाई बाई।